अब तपाईँहरूलाई सोध्छु म, ल भन्नुहोस् त, अनुशासन भनेको के हो त भाइ बहिनीहरू? अनुशासन भनेको के हो? हामीले पालना गर्नुपर्ने नियम हो, होइन त? हामीले पालना गर्नुपर्ने नियम हो। अनि आत्माअनुशासन भनेको के हो त भन्दा हाम्रो मनलाई व्यवस्थापन गर्ने हो, होइन? मनलाई व्यवस्थापन गरेर हामी नियममा बस्ने हो, अथवा गर्न नहुने काम नगर्ने, गर्न हुने मात्रै काम गर्ने। यो किन आवश्यक छ त भन्दा अघिको भिडियोबाट पनि थाहा पाउनुभयो होला नि। आत्मअनुशासनमा हामी बस्यौँ भने हामीलाई सबैले मन पराउँछन्, हामी सभ्य नागरिक हुन्छौँ, हामी सभ्य मान्छे, राम्रो मान्छे बन्छौँ, असल मान्छे बन्छौँ। त्यस हुनाले आत्मअनुशासन आवश्यक छ भन्ने कुरा गर्नु पर्यो। मर्यादित व्यवहारभित्र कुन कुन कामहरू पर्छन् त, व्यवहारहरू पर्छन् भन्दाखेरि आफूभन्दा ठुलालाई आदर गर्ने, सत्कार गर्ने, नम्र बोल्ने, मिठो बोल्ने, सहयोगी भावनाको विकास गर्ने, होइन? यी कुराहरू चाहिँ हाम्रो मर्यादित व्यवहारभित्र पर्छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि कक्षाभित्र अनुशासित भएर बस्नुभयो भने तपाईँलाई के फाइदा हुन्छ, यो अघि नै पनि भने मैले, होइन? कक्षाभित्र तपाईँ अनुशासित भएर बस्नुभयो भने तपाईँलाई आफ्नो साथीभाइले पनि मन पराउँछन्, विद्यालयका शिक्षकले पनि मन पराउनुहुन्छ र तपाईँ असल विद्यार्थी ठहरिनुहुन्छ अथवा असल विद्यार्थीको रूपमा तपाईँलाई लिइन्छ। त्यस हुनाले यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। ल त भाइ बहिनी।
कुनै निश्चित दिन वा तिथिमा पूजाआजा, भोजभतेर, जात्रा, उत्सव र खेल आदि माध्यमबाट हाँसी खुसी र रमाइलो गर्ने दिनलाई चाडपर्व भनिन्छ भनेर अध्ययन गऱ्यौँ है। यसैगरी कुनै चाडपर्व तिथि अनुसार मनाइन्छ भने कुनै चाडपर्व गते अनुसार मनाइन्छ। अनि विद्यार्थी भाइ बहिनीहरू, जस्तै दसैँ, तिहार, तीज आदि तिथि अनुसार मनाइने चाडपर्वहरू हुन्। अनि हामी चाडपर्वमा एकदमै धनी छौँ। अघि तपाईँहरूले सुनिसक्नुभयो नि, यति धेरै चाडपर्वहरू नेपालमा मनाइन्छन्। यी सबै चाडपर्वहरू धार्मिक र सामाजिक हिसाबले महत्त्वपूर्ण हुन्छन् है। अनि अब हामीले के गर्नुपर्छ त भन्दा यी चाडपर्वहरूलाई सम्मान गर्दै हामी पनि त्यस चाडपर्वमा सहभागी। राष्ट्रलाई विश्वमा चिनाउने महत्त्वपूर्ण सम्पदाहरूलाई राष्ट्रिय सम्पदा भनिन्छ भनेर छलफल गऱ्यौँ है। यसैगरी हाम्रो देशमा यस्ता थुप्रै सम्पदाहरू छन् जसले हाम्रो पहिचानलाई उच्च बनाएका छन् भनेर छलफल गऱ्यौँ। अनि सामाजिक सांस्कृतिक विविधता, प्राकृतिक तथा ऐतिहासिक सम्पदा, शान्ति र सहिष्णुता हाम्रा गौरवहरू हुन्, हामीलाई चिनाउने विषयवस्तु हुन् भनेर छलफल गऱ्यौँ है। यसैगरी देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने, देशको गौरव बढाउने, पर्यटन व्यवसायलाई सहयोग पुग्ने र देशको आर्थिक उन्नतिका लागि सहयोग गर्ने हुनाले यी विषयवस्तुहरू हाम्रा लागि निकै महत्त्वपूर्ण छन् भनेर पनि हामीले छलफल गऱ्यौँ